नमस्कार दर्शक महानुभावहरू, तपाईलाई नेपाली खबर न्युज 24 युट्युब च्यानलमा स्वागत गर्दछौँ। पछिल्लो 24 घण्टामा देश विदेशमा घटेका सत्य तथ्य समाचारहरू केही मिनेटमै प्रस्तुत गर्न गइरहेका छौँ। समाचार अत्यन्तै महत्त्वपूर्ण रहेकाले भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजका मुख्य मुख्य समाचारबाट। अन्तत भर्खरै नयाँ गृहमन्त्री नियुक्तिबारे आयो ठुलो खबर। नयाँ गृहमन्त्री को बन्दैछ यसबारे सब जानकारी। सभामुख अर्यालको आग्रह, सरकारलाई घन्टी बजाएर खबरदारी गर्नुहोस्। वृद्धको घर फोडेर टिभी र गहना चोर्ने दुईजना पक्राउ। भारतबाट उद्धार गरिएका 453 नेपाली बेलहिया नाका हुँदै स्वदेश फिर्ता। भारदहमा करेन्ट लागेर एकजनाको मृत्यु। वर्तमान सरकार सुकुम्बासी, गरिब र निमुखा वर्गको विरोधी हो, नेता पाण्डे। बिरामी र मरेको लासबाट भ्याट उठाएर सरकारलाई बुझाउँदैनौँ, दुर्गा परसाई। मनाङको खोत्रोमा ट्रक दुर्घटना, दुईजनाको मृत्यु। र मदिराको अन्तशुल्क करमा वृद्धि, कुनमा कति बढ्यो यसबारे सब जानकारी। अब समाचार पुरा हेर्नुहोस्। दर्शकबिन, मनाङको खोत्रोमा ट्रक दुर्घटना हुँदा दुईजना घाइते भएका छन्। सडकबाट अनियन्त्रित भई सडक दुर्घटनामा परेको हो। दुर्घटनामा घाइते भएका दुईजनालाई उद्धार गरी थप उपचारको लागि अस्पताल लगिएको छ। घटनास्थलमा स्थानीयवासी तथा सुरक्षाकर्मीको सहयोगमा उनीहरूको उद्धार गरिएको हो। घाइतेहरू परिचय खुल्न बाँकी नै रहेको छ। त्यस्तै दर्शकबिन, सभामुख डोलप्रसाद अर्यालले देशलाई समृद्धि, सुशासित र भ्रष्टाचार मुक्त बनाउन सबै क्षेत्रको सक्रिय भूमिका आवश्यक रहेको बताएका छन्। शनिबार काठमाडौँमा आयोजित एक कार्यक्रममा उनले सरकार गलत दिशामा गएमा वा काम गर्नमा ढिलाइ भएको अवस्थामा घन्टी बजाएर सचेत गराउन आग्रह गरे। उनले कानुन निर्माण प्रक्रियामा सुझाव दिन र सरकारका कमजोरीहरूप्रति समयमै सचेत गराउन आग्रह गरे। सभामुख अर्यालले देशमा सुशासन स्थापना, भ्रष्टाचार नियन्त्रण र आर्थिक समृद्धि हासिल गर्ने लक्ष्य वर्तमान पुस्ताले नै पुरा गर्नुपर्नेमा जोड दिए। उनले निजी क्षेत्रलाई प्रोत्साहन गरी लगानी मैत्री वातावरण सिर्जना गर्नुपर्ने बताएका छन्। विदेशिएका नेपाली युवालाई स्वदेश फर्काउने अवस्था निर्माण गर्नुपर्ने तथा नेपाललाई बस्न र लगानी गर्ने उपयुक्त राष्ट्रका रूपमा विकास गर्नुपर्ने उनको भनाइ रहेको छ। नेपालका प्राकृतिक, धार्मिक तथा सांस्कृतिक सम्पदाहरूलाई विश्वसामु प्रभावकारी रूपमा प्रवर्धन गर्नुपर्ने उल्लेख गर्दै उनले लुम्बिनी, सगरमाथा, पशुपतिनाथ मन्दिर, मुक्तिनाथ मन्दिर, जानकी मन्दिर तथा पाथिभरा मन्दिर जस्ता गन्तव्यहरूले नेपाललाई अन्तर्राष्ट्रिय पर्यटकको प्रमुख केन्द्र बनाउन सक्ने बताएका छन्। उनले भने, कानुन निर्माण व्यवस्थापिकालाई सघाउने सुझाव दिने, कहाँ कस्तो कानुन चाहिन्छ, कस्तो कानुन बनाएमा देशको जनता खुसी हुन सक्छन्, सुखी हुन सक्छन्, यो देश समृद्ध हुन सक्छ, यो त्यो बाटो तपाईहरूले देखाउनुपर्छ। तपाईहरूले जसरी लायन्स क्लबमा बिहानै उठेर घन्टी बजाउने गर्नुहुन्छ, अब सरकारलाई पनि घन्टी बजाइदिनुहोला कि यहाँनिर गलत हुँदैछ, यो छिटो गर्नुहोस्, यसरी काम गर्नुहोस्, यसरी गर्नुपर्छ, जनताको माग यो हो, आजको जनताको आवश्यकता यो हो, यसै गरी कानुन निर्माणमा पनि प्रतिनिधि सभा र राष्ट्रिय सभा सदस्यहरूलाई पनि तपाईहरूले घचघच्याउनुहोस्। हामी सदस्यहरूलाई पनि तपाईहरूले घचघच्याउनुहोस्। हामी हाम्रै पालामा देश समृद्ध बनाउनुपर्छ। हामी हाम्रै पालामा यो देशको भ्रष्टाचार अन्त्य गर्नुपर्छ। हामी हाम्रै पालामा यो देशमा सुशासन कायम गर्नुपर्छ, उनले भने। हाम्रा सन्तानहरूलाई यो देशमा राजनीति गरेर नेतृत्वमा पुगेर देशलाई अझ हामीले खनेको बाटोलाई अझ राम्रो बनाउने जिम्मेवारी सुम्पिनु पर्नेछ। यो देशलाई विकास गरेरै छोड्नु पर्नेछ, भ्रष्टाचार अन्त्य गरेरै छोड्नु पर्नेछ, सुशासन कायम गरेरै छाड्नु पर्नेछ, निजी क्षेत्रलाई उस्क्याउन पर्नेछ, प्रोत्साहन गर्नुपर्नेछ। हामी हाम्रो सबैका सन्तानलाई यो देशमा फिर्ता बोलाउनु पर्नेछ। यो देश बस्न लायक देश बनाउनै पर्नेछ। यो देश बस्न लायक देश नै हो। यो देश सुन्दर छ। संसारले यो देशलाई खोजी गर्ने गरेका छन्। यो देशमा संसारका नागरिकलाई आउने वातावरण बनाउनु पर्छ। गौतम बुद्धको लुम्बिनीदेखि सगरमाथा, पशुपतिदेखि मुक्तिनाथ अनि जानकी मन्दिरदेखि सुदूरपश्चिमका रमणीय ठाउँहरू, सुदूर पूर्वका पाथिभरा लगायत हामीहरूसँग भएका अथवा सम्भावनाहरूलाई संसारभर चिनाउनु पर्नेछ। उनले देशको संविधानलाई समयानुकूल बनाउन आवश्यक सुधार र संशोधनका विषयमा पनि ठोस सुझाव दिन आग्रह गरे। त्यस्तै दर्शकबिन, सशस्त्र प्रहरी बल नेपालको टोलीले कञ्चनपुरको पुनर्वास पर्ने दोधा नदी र बाहुन खोलामा आएको बाढीमा फँसेका 20 जनाको सकुशल उद्धार गरेको छ। यहाँको पुनर्वास नगरपालिका 9 सीता बस्ती स्थित दोधा नदीमा एक्कासी पानीको बहाव बढेपछि नदी तरेर नजिकैको जङ्गलमा न्युरो टिप्न गएका स्थानीय 5 जना महिलालाई सशस्त्र प्रहरी बल नेपाल बिओपी बीच फाँटको टोलीले उद्धार गरेको हो। सशस्त्र प्रहरी नायक निरीक्षक शान्त बहादुर सुनारको नेतृत्वमा विपद व्यवस्थापन तालिम प्राप्त टोलीले उद्धार गरेको सशस्त्र प्रहरी बल नम्बर 7 वैद्यनाथ बहिनी अत्तरियाले जनाएको छ। पुनर्वास नगरपालिका 9 हरियाली टोलमा पर्ने बाहुन खोलामा पानीको सतह बढेपछि दाउरा घाँस गर्न गएका 15 जना महिलालाई सकुशल उद्धार गरिएको सशस्त्र प्रहरी बल नम्बर 7 वैद्यनाथ बाहिनीपति सशस्त्र प्रहरी नायक महानिरीक्षक दक्षिणो सुवेदीले जानकारी दिए। उद्धारमा सशस्त्रको विपद व्यवस्थापन तालिम प्राप्त टोलीका साथै नेपाल प्रहरी, जनप्रतिनिधि तथा स्थानीयले सहयोग गरेका उनले बताएका छन्। मनसुन सुरु भएसँगै पहाडी भेगमा वर्षा हुँदा तराईका नदीहरूमा एक्कासी पानीको बहाव बढेर बाढी आउन सक्ने खतरा रहेकाले आम नागरिकहरूलाई सतर्क रहन सशस्त्र प्रहरी बल वैद्यनाथ बहिनी मुख्यालयले आह्वान गरेको छ। त्यस्तै दर्शकबिन, नवलपरासी बर्दघाट सुस्ता पूर्वको सुनौलमा एक वृद्धको घरबाट सुन चाँदीका गहना र विद्युतीय सामग्री चोरी गर्ने 2 जनालाई प्रहरीले पक्राउ गरेको छ। गत जेठ 14 गते बिहान 9 बजे सुनौल नगरपालिका वडा नम्बर 1 शान्तिटोल बस्ने 70 वर्षीय मञ्ज बहादुर गुरुङको घरबाट नगद, गरगहना र अन्य मालसामान चोरी भएको थियो। घटनाको जानकारी प्राप्त हुनसाथ इलाका प्रहरी कार्यालय सुनौलबाट प्रहरी निरीक्षक लक्ष्मण देवकोटाको कमान्डमा प्रहरी टोली खटिएको थियो। घटनाको अनुसन्धान गर्ने क्रममा चोरीमा संलग्न भएको आशंकामा प्रहरीले सुनौल नगरपालिका वडा नम्बर 3 खैरहनी बस्ने 23 वर्षीय ऋषिराम कवर र हेमेन्द्रनाथ कवरलाई नियन्त्रणमा लिएको हो। पक्राउ परेका उनीहरूको घर कोठा खानतलासी गर्दा प्रहरीले चोरीका विभिन्न माल सामान र चोरी गर्ने प्रयोग गरिएका फलामका औजारहरू लुकाएर राखेको अवस्थामा फेला पारेको छ। बरामद भएका सामानहरूमा सुन जस्तो देखिने पहेँलो रङको 3 थान औँठी, 5 थान चुरा, 1 थान हार, 2 थान कानको मुद्रा, 1 थान सिक्री र अङ्ग्रेजी अक्षर एस लेखिएको पहेँलो धातुको सिक्का 1 थान फेला परेको छ। यसका साथै चोरीका विद्युतीय सामग्रीहरूमा 1 थान सोनी क्यामेरा, 1 थान आइप्याड, विभिन्न कम्पनीका 3 थान मोबाइल र एउटा एलआइडी टिभी समेत बरामद गरिएको छ। त्यस्तै दर्शकवृन्द, जिल्लाको हनुमाननगर कङ्कालिनी नगरपालिका 2 भारदहमा आज केरा बगानमा करेन्ट लागेर एकजना किसानको मृत्यु भएको छ। स्थानीय 48 वर्षीय सहदेव लौगीको मृत्यु भएको जिल्ला प्रहरी कार्यालयका प्रहरी निरीक्षक विजय कार्कीले जानकारी दिए। उनका अनुसार केरा बगारमा धानको बिउ छर्न विद्युतीय मोटरबाट पानी उठाउनका लागि तार जडान गर्ने क्रममा लौगलीलाई करेन्ट लागेको थियो। लौगलीको मृत्युबारे अनुसन्धान भइरहेको इलाका प्रहरी कार्यालय भारदहले जनाएको छ। खेतीको समयमा सप्तरी सहित मधेस प्रदेशका विद्युतीय मोटरबाट खेतमा पानी हाल्ने र मोटर जडान गर्ने क्रममा कतिपय किसानको ज्यान जाने गरेको छ। यस्ता जोखिमबाट ज्यान जाने किसानप्रति सरकारले ध्यान दिएर न्यूनीकरण गर्नुपर्ने किसानहरूको माग रहेको छ। बाँकी अपडेट अर्को भिडियोमा।